भन्ने कुरा कारबाहीमा यत्रो तपाईँको जसले तपाईँको महाभियोग लगाएका थिए नि, त्यो महाभियोग लाउने पक्षले चाहिँ यसलाई प्रमाणित गर्न सकेन कि महाभियोग चाहिँ पुष्टि गर्न सकेन नि। नसकेपछि त्यो प्रशासनिक रूपमा मात्रै झुन्ड्याइरहेको 9-9 महिना तपाईँको कारबाही रोक्न मिल्छ त?
होइन, हाम्रो चाहिँ आजको गेटमा उभिने जुन कार्यक्रम थियो त्यो कार्यक्रम आजलाई चाहिँ सकियो 4 बजेको हुनाले।
सर्वोच्च अदालतमा प्रवेश गर्ने काम गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। देशको प्रधान न्यायाधीशको नेतृत्वमा रहने सर्वोच्च अदालतको फुल कोर्टले पनि असंवैधानिक र गैर कानुनी कामलाई इन्डोर्स गर्छ जस्तो मलाई लाग्दैन।
9:45 बजे पर्सिदेखि हाम्रो धरना कार्यक्रम यहाँ हुन्छ। तपाईँहरू ढुक्क रहनुहोस्, हाम्रो विजय हुन्छ।
सुवेन्द्र भाइलाई
निलम्बन र उहाँमाथि महाभियोग लाग्नुपर्छ भनेर करिब 3 महिनाभन्दा बढी समय आन्दोलन गरेको नेपाल बारले अहिले यो सम्बन्धमा निलम्बन फिर्ता धारणा राख्ने भनेर अहिले जबरा आउँदै हुनुहुन्छ। तपाईँहरूको के रहन्छ धारणा, कसरी तपाईँहरूले सम्बन्धी आफ्नो
चोलेन्द्रसमशेर राणाजी पनि यो देशको प्रधान न्यायाधीश भइसकेको मान्छे भएको कारणले उहाँले यस्तो गैर कानुनी र असंवैधानिक पत्रको आधारमा सर्वोच्च अदालतमा प्रवेश गर्ने काम गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। देशको प्रधान न्यायाधीशको नेतृत्वमा रहने सर्वोच्च अदालतको फुल कोर्टले पनि असंवैधानिक र गैर कानुनी कामलाई इन्डोर्स गर्छ जस्तो मलाई लाग्दैन। र नेपाल बार एसोसिएसन आफ्नो पूर्ववर्ती निर्णयमा यथावत कायम छ। त्यस कारणले यो फुकुवालाई हामीले अहिलेसम्म मान्ने अवस्था छैन। अहिलेको तत्कालको अवस्थासम्म नेपाल बार एसोसिएसन आफ्नो पूर्ववर्ती निर्णयमा कायम छ। यो गलत र कानुन र संविधानको विरुद्धको पत्राचारले कार्यान्वयन गर्न सक्दैन भन्दै हामी तुरन्त इमिडिएटली नेपाल बार एसोसिएसनको र उपत्यकामा भएका सबै इकाइहरूको बैठक बस्छौँ। त्यो बैठकको निष्कर्ष निकालेर तपाईँहरूका समक्षमा आउनेछौँ र नेपाल बार एसोसिएसनले हरेक असंवैधानिक र गैर कानुनी क्रियाकलापहरूको विपक्षमा उभिरहनेछ भन्ने पनि यहाँहरूलाई भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद। कुनै पनि बेला झडप हुन सक्ने कुरालाई मध्यनजर गर्दै हुनसक्छ यो सुरक्षा व्यवस्थालाई कडा बनाइएको। र आज यहाँ पूर्व न्यायाधीशको निधन भए पश्चात आज पेशी पनि तोकिएको छैन र अन्य सेवाग्राहीको उपस्थिति पातलिँदै गरिरहँदा सुरक्षाकर्मीहरू
यो महाभियोगको प्रथा भनेको 26 गतेबाट सिद्धिन्छ के, सिद्धियो। अब 26 गते आउनु कति दिन बाँकी छ?
होइन, त्यो तपाईँले कानुनी होइन होइन, त्यो एउटा कुरा होइन, उहाँमाथि लागेको अभियोग के भयो भन्ने कुराकै नसुनिकन उहाँमाथिको अभियोग
26 गते त उहाँ निलम्बित हुने दिन होइन, समय अवधि सकियो उहाँको कार्यकाल।
होइन, कारबाही के भयो भन्ने कुरा कारबाहीमा यत्रो तपाईँको जसले तपाईँको महाभियोग लगाएका थिए नि, त्यो महाभियोग लाउने पक्षले चाहिँ यसलाई प्रमाणित गर्न सकेन कि महाभियोग चाहिँ पुष्टि गर्न सकेन।
चाहिँ स्पष्ट भयो भएन भन्ने कुरा आउँछ कि आउँदैन?
नसकेपछि त्यो प्रशासनिक रूपमा मात्रै झुन्ड्याइरहेको 9-9 महिना तपाईँको कारवाही रोक्न मिल्छ त? एउटा प्रधान न्यायाधीशको 9-9 महिना चाहिँ तपाईँको के अरे उसलाई राखेर उसलाई तलब खुवाउनु मिल्छ त?
अब 5-6 दिन छ, 5-6 दिन छ।
यो देशको लागि चाहिँ के हो?
गाउँमा हाम्रो उखान छ नि एउटा, समाजमा एउटा कथन छ नि, मर्ने बेलामा हरियो काँक्रो भन्छन्। यो 6 दिन छ, 6 दिनमा के गर्न खोजेको फेरि प्रधान न्यायाधीशले?
होइन, उहाँले के गर्न खोजे होइन। अब के छ भने उहाँलाई चाहिँ जे होस् एउटा राम्रै काम गरेछ, संसद सचिवालय उहाँलाई निर्णय गरेर पठाएछ, त्यो कुरालाई त उहाँलाई हाजिर गर्न दिनुपर्छ नि, पर्दैन? पर्छ त। किन भन्दाखेरि कि त संसद सचिवालय हो, गठनभित्रकै छ, गठबन्धनभित्रकै छ, उहाँहरूको निर्देशन नभए त त्यो पनि गरेन होला नि। त्यसकारण त्यो के छ भन्दाखेरि यो चाहिँ दुइटालाई जुदाउने मात्रै हो। यो वास्तविक रूपमा यहाँ चाहिँ के छ भन्दा यो नेतृत्वले बुझ्नुपर्ने कुराहरूमा यहाँ तल चाहिँ के छ भन्दाखेरि कानुन व्यवसायहरूलाई जुदाएर जनताहरूलाई चाहिँ एउटा भिडन्तको स्थिति बनाउन खोजेको जस्तो देखियो।
हुन्छ सब।
होइन, हाम्रो चाहिँ आजको त्यो डेटमा उभिने जुन कार्यक्रम थियो त्यो कार्यक्रम आजलाई चाहिँ सकियो 4 बजेको हुनाले। अब हामी अन्य विषयमा के गर्ने भनेर चाहिँ बारमा छलफल गर्छौँ र निर्णय लिन्छौँ। हस्, धन्यवाद, धन्यवाद, धन्यवाद साथीहरू।
अब 9:45 बजे पर्सिदेखि हाम्रो धरना कार्यक्रम यहाँ हुन्छ। तपाईँहरू ढुक्क रहनुहोस्, हाम्रो विजय हुन्छ।
होइन र भने।
नवराज राम्ररी फोटो खिचाउ।